केही मण्डलीहरूको उक्साहटमा आन्दोलनको डाउमा जुन तमासा भयो, रोड सो भयो, अराजकता भयो, वितण्डा भयो, त्यसबाट नेपाल आमाको एकजना छोरा
प्रसाद डागी।
ठाकुर प्रसाद डागीजी बित्नुभयो। ज्ञानेंद्र शाहीजी, यदि तपाईँसँग रवि लामिछानेले जीवी राईसँग 25 करोड मिलेर खाएको प्रमाण छ भन्नुभएको छ, त्यो प्रमाण छ भने देखाउनुहोस्। राज्यले उनलाई कारवाही गर्नुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ। होइन भने यो मानहानि अदालती कानुनी कुरा आकर्षित हुन्छ र तपाईँ डेन्जर जोनमा हुनुहुन्छ है।
रवि लामिछाने जस्ता अपराधी ट्यापर टुइयालाई पक्रेर जेल हाल्नुपर्छ।
ल हेर्नुहोस्, रवि लामिछाने जस्तो अपराधी र टप्पर टुइयालाई पक्रिएर जेल हाल्नुपर्छ, यो कस्तो भाषा हो?
ए
राजनीतिक भाषा हो। सुमना श्रेष्ठलाई उहाँले एनजिओले सञ्चालन गरेको, विदेशी पति भएको, अनि त्यसपछि टाइट प्यान्ट हो, टाइट प्यान्ट लगाएको।
दौरा सुरुवाल नलाएको भन्दै
अब हाकु पटासी उहाँले लाउने नलाउने, नेवारको फेरि पोसाक के छ उहाँलाई थाहा हुँदैन। फेरि उहाँले अरूमाथि क्लेम गर्नुहुन्छ, अरूको विषयमा भन्नुहुन्छ। संसदीय समिति छानबिन बनाएर रवि लामिछानेको विषयमा छानबिन गर्नुपर्छ भनेर उहाँले भनिरहँदा 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका मिस्टर गगन थापाको विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? अनि त्यसपछि भ्रष्टाचार शिरोमणि कहलाएका तत्त्वहरू, राष्ट्रिय सम्पत्ति लुट खसोट गर्नेहरू, बाँसबारीको जग्गा कर्याप झ्याप बनाउनेहरू, विनोद चौधरीहरूमाथि चाहिँ संसदीय समिति लगाएर छानबिन गर्नुपर्छ कि पर्दैन? यो देशमा अरबौँ भ्रष्टाचार गर्ने, विकृति गर्ने, विसङ्गति गर्ने सारा कुतत्त्वहरूलाई काँधमा बोक्ने, उनीहरूकै नेतृत्वमा सरकारमा जाने यो राप्रपा भन्ने शक्तिको केही आदर्श पनि छैन, मूल्य पनि छैन, मान्यता पनि छैन। गणतन्त्र मुर्दाबाद भन्छ प्रचण्डको
अब व्यवस्था फाल्ने रे, अब निर्णायक आन्दोलन गर्ने भन्दैछन् उनीहरू।
यस्ता खालका टप्पर टुइया सतै होइन, 2-3 हजार मान्छे थिए, अन्डर एस्टिमेट पनि नगरौँ।
अस्तिको आन्दोलन कति थिए? 200-300 थिए मान्छे।
फेरि 2-4 लाख मत ल्याएको पार्टीसँग 2-4 हजार मान्छे हुनु ठुलो कुरो पनि भएन हो।
हो,
तपाईँलाई योभन्दा त बढी ज्योति मगरकै कन्सर्टमा हुन्छन् नि, छोडिदिनुहोस् न, बाँकी कुरा गर्दै गरौँला। लामिछानेको अगाडि उहाँ फुच्चे हो, लिलिपुट हो। उहाँलाई त गफ गर्न पनि कति आउँदो रहेछ भने कहिले भारतीय सेनाको अडिट गरेको भन्नुहुन्छ, कहिले भारतीय अग्नि 5 क्षेप्यास्त्र बनाउन वान अफ the साइन्टिस्टको रूपमा म सेलेक्टेड भएँ भनेर पिएनपीमा इन्टरभ्यू दिनुहुन्छ, घरि के गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ रहस्यमय तरिकाले उदाएको एक पात्र हो। उहाँले नेपालमा जुन अब उहाँलाई कसरी राजावादी भन्ने, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु। एक त राप्रपा आफै राजावादी होइन, यसले गणतन्त्रसँग सम्झौता गरिसक्यो, सङ्घीयता स्वीकार गरेर प्रदेशमा गइसकेको छ, धर्मनिरपेक्षता स्वीकार गरेर क्रिस्चियनलाई सांसद बनाइसकेका। यो पार्टीले धर्म र राजालाई एटिएम कार्डको रूपमा प्रयोग गरेको छ, भजाइ खानी मेलोमेसो गरेको छ। अब ज्ञानेंद्र शाहीले विगतमा सूत्र टिभीमा दिएको इन्टरभ्यूमा सिधा राजा र युवराज पारसप्रति विस्मरण गरेको भिडियो छ्यासछ्यास्ती छ। त्यस कारणले गर्दाखेरि आज उनीहरू कुन मुखले नेपाली काङ्ग्रेस जस्तो भ्रष्ट शिरोमणि विदेशी दलाल एमसिसी पास गर्न प्रमुख भूमिका खेलेको, हिजो आफैले रवि लामिछानेको उहाँले बिरुदावली गाउँदा गगन थापा र हर्क साम्पाङको आलोचना गरेको होइन, रवि लामिछानेको आलोचना गर्ने तपाईँहरूलाई नैतिक अधिकार छैन भन्नुहुन्थ्यो। आज त रवि लामिछानेमाथि शब्दकोशमा भएका सबै गाली गलौजका शब्द उहाँले वर्षाउनु भएको छ।
नमस्ते, यहाँलाई स्वागत छ
एकदमै धन्यवाद, नमस्ते।
पुण्य सर। अहिले ज्ञानबहादुर शाही जो राप्रपाको पार्टी प्रवक्ता पनि हुनुहुन्छ होइन, र गृहमन्त्री रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, यो द्वन्द्वलाई कसरी हेर्नु भएको छ? जसरी ज्ञानबहादुर शाहीले एकपछि अर्को गर्दै प्रचण्डको जेठो छोरो भएर काम गर्यो भनेर रवि लामिछाने प्रति विष वमन गरिरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
सर्वप्रथम त राजेन्द्र लिङ्गदेन र ज्ञानेंद्र शाहीको यो मण्डलीय क्लब जो पार्टी बन्न सकिरहेको छैन, पुराना सामन्ती तन्त्रको अवशेष बोकेर अन्तिम छटपटाटमा रहेको यो पार्टीका यी दुई, खास गरी यी दुई लगायतका केही मण्डलीहरूको उक्साहटमा आन्दोलनको डाउमा जुन तमासा भयो, रोड सो भयो, अराजकता भयो, वितण्डा भयो, त्यसबाट नेपाल आमाको एकजना छोरा
हजुर, प्रसाद डागी।
ठाकुर प्रसाद डागीजी बित्नुभयो र यिनीहरूको नीतिहीनता र उदण्डताको कारण उहाँले आफ्नो छँदाखाँदाको एकदमै राम्रो जीवन गुमाउनु पर्यो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो शोक संवेदना छ। र यस खालको दुःखद घटना घट्नु अपसोचको कुरा हो, दुःखको कुरा हो, यस्तो अब कहिल्यै नहोस्। तर यो घटना किन घट्यो भन्ने पृष्ठभूमिमा जानुपर्छ। यदि राप्रपाले आफ्नो कुत्सित स्वार्थको निम्ति, पोलिटिकल सौदाबाजीको निम्ति, सरकारमा जाने सेटिङ गर्नको निम्ति देशी विदेशी उक्साहटमा यो आन्दोलन गरेको थिएन भने ती ठाकुर प्रसाद डाँगीले आफ्नो जीवन गुमाउनु पर्दैन थियो। यसको प्रायः सम्पूर्ण जिम्मेवारी यिनीहरूले लिनुपर्छ।
हो, ए राप्रपा नै लिनुपर्छ यो उहाँको निधनको।
र जहाँसम्म बल प्रयोग हो ज्ञानेन्द्र,
तर अहिले त उनीहरूले त शहीद घोषणा गर रवि लामिछानेकै कारण उनी बिते अथवा निधन भयो, असमय निधन भयो भनेर आरोप लगाइरहेछ नि त गृहमन्त्रीज्यूको। राजीनामा माग्ने काम भइरहेछ ज्ञानबहादुर शाहीले, राप्रपाको प्रमुख सचेतकले।
यस्तो हो, म तपाईँलाई भन्दैछु, पूर्व राजाको झल्को आउने गरी आफ्नो नामलाई ज्ञानेन्द्र राखेका मिस्टर ज्ञानबहादुर शाही, जो भैपरि लटरी चिट्ठा परेर रवि लामिछानेको क्रेजलाई पनि सापटी लिएर विभिन्न जोर जुलुम गरेर सांसद भएका छन्। उनी भुइँमाना भाँडा भएर अहिले जसरी आफ्नो मन कुत्सित मनसाय नियोजित उद्देश्य पुरा गर्नको निम्ति काङ्ग्रेससँग मिलेर सत्तारोहण गर्नको निम्ति जसरी रोड सो गरे एउटा बार्गेनिङ टुल्सको रूपमा,
हो, उनले त एउटा टेलिभिजन अन्तर्वार्तामा पुण्य सर प्रष्टै भनेका छन्, रवि लामिछानेले सहकारीमा 25 करोड खाएको प्रमाण छ भनेका छन्।
म सविस्तार तपाईँलाई भन्दैछु। पहिला यो भिडियो यो विषयमा पनि व्याख्या गरिदिइहालौँ। ज्ञानेन्द्र शाहीजी, यदि तपाईँसँग रवि लामिछानेले जीवी राईसँग 25 करोड मिलेर खाएको प्रमाण छ भन्नुभएको छ, त्यो प्रमाण छ भने देखाउनुहोस्। राज्यले उनलाई कारवाही गर्नुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ। होइन भने यो मानहानि अदालती कानुनी कुरा आकर्षित हुन्छ र तपाईँ डेन्जर जोनमा हुनुहुन्छ है। किनभने अप्रमाणिक कुरा गर्नु हो भने कसरी मिल्छ?
यो ज्ञानबहादुर शाहीले यसरी बोल्न मिल्थेन हचुवाको भरमा, जबकि कुनै प्रमाण आएको छैन त्यसरी खाएको भन्ने कुरा होइन।
उहाँले प्रमाण देखाउन सक्नु पर्दैन हो। ल, एकछिनको लागि यो साँचो झुटो जेसुकै होस्, एकछिनको लागि राज्यले अनुसन्धान गरिरहेछ।
हो,
यो कुरोको प्रमाण छ भने मिडियामा बकबक गर्ने होइन कि सिधा प्रमाण लिएर अदालत जाने या रिपोर्टर्स क्लब वा काहीँ पत्रकार सम्मेलन गरेर अथवा त्यही प्राइम टिभीमै जनता जान्न चाहन्छन् देखाइदिए हुन्छ नि। अर्को सङ्गीन आरोप, रवि लामिछाने मिसनरीबाट फन्डेड गाइडेड छन् भनेर उनले भनेका छन्।
ऊ सिधै भने, सिधै आरोप लगाए उनले।
हो, जुन शक्तिले माओवादीलाई पैसा र हतियार दिएर सञ्चालन गरेर त्यही शक्ति केन्द्रले रवि लामिछानेलाई अहिले पैसा दिइरहेछ, फन्ड दिइरहेछ भनेर।
प्रचण्डको जेठो छोरो भन्दैछन् उनी रवि लामिछाने।
अब त्यो यो त साधारण कुरा हो, त्यो त भावुक कुरा हो। जेठो छोरो, कान्छो छोरो, माइलो छोरो, यस विषयमा व्याख्या विश्लेषण म पछि गरौँला। खैर, प्रचण्डको मानस पुत्र भन्न खोजेको, तर उहाँको भाषा छैन त्यो। उहाँलाई त्यसो भए के गगन थापाको झड्केलो भाइ भन्नु त? अब यस्ता भाषाहरू अलिकति मिलाउनु पर्यो भन्छु म। र जहाँसम्म तपाईँलाई म सम्झना गराउँछु, यहाँ दुईवटा कुरा आकर्षित भए। माओवादीलाई कुन विदेशी संस्थाले हतियार र पैसा दियो, CIA र अथवा कुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले हो?
त्यसको पनि प्रमाणित गर्नु पर्यो।
त्यो दुइटै कुरो, रवि लामिछाने र प्रचण्डलाई डबल फन्डिङ गर्ने त्यो संस्थाको नाम चाहियो, त्यो रकम दिएको बिल भरपाई चाहियो।
ज्ञानबहादुर शाहीले पुष्टि गर्नु होइन भने ज्ञानबहादुर शाहीको सांसद जुन पद छ त्यो पनि धरामा पर्न सक्छ।
हो, अब यो एउटा कुरो हो, माओवादी र रासोपाका सांसदहरू के हेरेर बसिरहेछन्?
ज्ञानबहादुर शाही योग्य होइन नि होइन सांसद बन्नको लागि।
उनीहरू किन ओठमा भोटे ताल्चा ठोक्छन्? यसको विषयमा लिगल एक्सन लिनु पर्दैन हो भने स्वीकार र दण्डित हुन तयार हुनु पर्यो उहाँहरू, किनभने उहाँसँग प्रमाण छ भने त उहाँहरू देशद्रोही हो, दण्डित हुनुपर्छ। होइन भने अनाहकमा यो त देशद्रोह गरेको ठहरियो नि त, देशद्रोही भनेर उनले ब्लेम लगाएका छन् भने त्यस विषयमा प्रमाणित भएन भने त्यो कारवाही उनले भोग्नुपर्छ। मैले यति भने। अर्को कुरो, एउटा ताजा भिडियो अहिले अत्यन्तै आपत्तिजनक रूपमा जनताको निम्ति राम्रा काम गरेर कहलाएका नयाँ वर्षको उपलक्ष्यमा ठमेल बजार खुल्ला गरेर पर्यटकहरूको लागि एउटा खुसीको सन्देश दिएको
हो, माइती घरदेखि नयाँ बानेश्वरमा निषेध क्षेत्र हटाइएको अनि सार्वजनिक सम्पत्ति जसले तोडफोड गर्छ आन्दोलनमा उसैलाई तिराउने।
हो, निषेधित क्षेत्र पनि हो, यो त राम्रो कुरा हो। बालेन शाहज्यूले पनि काठमाडौँको ब्युटिफिकेसनको लागि उहाँले जति गमला राख्नु भएको थियो, फुल सजाउनु भएको थियो, हो हो हो।
नयाँ वर्षमा 3 निर्णय, राम्रो निर्णय होइन गृहमन्त्रीज्यूको?
बालेन शाहज्यू, रवि लामिछानेज्यू दुवैको उर्दीको अन्तर्य के भने आन्दोलनको नाउँमा तमासा, तोडफोड, रमिता, वितण्डा, तोडफोड, आगजनी गर्ने अधिकार खबरदार कसैलाई छैन। ल सुन्नुहोस् त उहाँको एउटा भिडियो,
रवि लामिछाने, रवि लामिछाने जस्ता, रवि लामिछाने जस्ता, रवि लामिछाने जस्ता अपराधी ट्यापर टुइयालाई पक्रेर जेल हाल्नुपर्छ।
ल हेर्नुहोस्, रवि लामिछाने जस्तो अपराधी र टप्पर टुइयालाई पक्रिएर जेल हाल्नुपर्छ। यो कस्तो भाषा हो?
ए
राजनीतिक भाषा हो। सुमना श्रेष्ठलाई उहाँले एनजिओले सञ्चालन गरेको, विदेशी पति भएको, अनि त्यसपछि टाइट प्यान्ट हो, टाइट प्यान्ट लगाएको।
देउरा सुरुवाल नलागेको भन्दै
अब हाकु पटासी उहाँले लाउने नलाउने, नेवारको फेरि पोसाक के छ उहाँलाई थाहा हुँदैन। फेरि नेवारी पोसाक त भन्नु, म भनिदिन्छु हाकु पटासी। हाकु पटासी लाउने कि नलाउने उहाँको स्वतन्त्रता हो।
ड्रेस त केवल एउटा बोक्रा हो।
ए भन्नाले त्यहाँ अडियोमा सार्वजनिक कार्यक्रममै रवि लामिछाने जस्तो टप्पटुया अपराधीलाई जेल हाल्नुपर्छ भन्नु भने होइन ज्ञानबहादुर शाहीले?
हो, अब उहाँले हो रवि लामिछाने टप्पर टुइया भएको प्रमाण दिनु पर्यो, रवि लामिछाने अपराधी भएको उहाँले प्रमाणित गर्नु पर्यो।
कस्तो भाषा हो यो सांसद भएर?
म यति कुरा उहाँलाई भन्न चाहन्छु, प्रमाणित गर्नु भएन भने अब आज पनि उहाँले जेठो छोरो भन्नुभएको छ, के भन्नुभएको छ? ए बाबा, आज काङ्ग्रेस जस्तो उहाँ आफैले स्वीकार्नु भएको छ कि काङ्ग्रेस भ्रष्टाचारी पनि हो, देशघाती हो, तर कुनै समयको सोकल्ड भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानबहादुर शाही भन्नुहुन्छ काङ्ग्रेस भ्रष्टै होस्, नालायक होस्, राष्ट्रघाती होस्, उसको नेतृत्वमा हामी सरकारमा जान्छौँ, किनभने ऊ के हो रे, डेमोक्रेटिक शक्ति। अनि रवि लामिछानेजीलाई उहाँले आफ्नो मनचिन्ते झोलीबाट बेचारा आफै त महादेव उत्तानो टाङ कसले देला बर भने जस्तो उहाँ चाहिँ गृहमन्त्री स्थायी रूपमा दिने रे, चिन्तै गर्नु पर्दैन, गृहमन्त्री खानुस् भनेर उनले भनिरहेका छन्।
फेरि आफ्नो किताबमा आए सहकारी ठगी पनि नहुने, सबै निर्दोष हुने रे, अरूमा जान्छ त फेरि उ त्यो दोषी हुने, हामी बचाउँछौँ रे।
हो, पोइन्ट टु बी नोटेड, धेरै महत्त्वपूर्ण हो, तपाईँले महत्त्वपूर्ण पोइन्ट टिप्नुभयो।
आफ्नो किताबमा आए चाहिँ
अब गठबन्धनमा हुँदा चाहिँ रवि लामिछाने चारवटा बिहा गर्ने, सहकारी ठग, विदेशी दलाल, प्रचण्डको जेठो छोरो अनि भ्रष्टाचारीको संरक्षक सबै हुने, अनि अपराधी हुने, अनि त्यसपछि टपरटुइया पनि हुने, अनि आफ्नो क्याम्पमा आयो भने चाहिँ सुनपानी छर्केर गौत पानी छर्केर उहाँलाई जोगाउने, यो कस्तो कुतर्क हो?
विदेशी एजेन्ट सबै हुने।
यस्तो कुनै पोलिटिकल एजेन्डा हुन्छ, नारा हुन्छ? त्यसकारण मलाई लाग्छ उहाँ त प्याम्पर्ड चाइल्डहुडनेस देखाइरहनु भएको छ। अर्को कुरो उहाँले ध्वनि प्रदूषण गरेर जस्तो नेपाल प्रहरीलाई उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ। अब उहाँलाई आफू सांसद भएको तथ्य नै भुल्न अल्जाइमर्स भएको छ कि क्या हो? अब उहाँ त डिएसपीको स्तरमा आएर ल आइज ओपन च्यालेन्ज गर्छु, सिङ्गल सिङ्गल लडौँ भन्नुहुन्छ। बेचरा एउटा च्यातिएको कोटको खुब चिन्ता भएछ। ए ज्ञानबहादुर शाहीजी, तपाईँले आफ्नो कोटको नाप कति हो मलाई वाट्सएपमा पठाइदिनु, म तपाईँलाई एउटा दामी कोट उपहार दिन्छु यो नयाँ वर्षमा।
ए तपाईँको उपहार दिनुहुन्छ ज्ञानबहादुर शाहीलाई कोट?
उहाँलाई कोटको त्यत्रो चिन्ता रहेछ।
ए कोट च्यातेर पनि क्षति भयो भन्ने उनको आक्रोश
अनि अर्को कुरो प्रहरीले निषेधित क्षेत्र तोकेको ठाउँमा सिङजुरा उचाल्दै हक्वा गर्दै तारे गोरु जस्तो सिङजुरा जुधाउन गएपछि फुक्रिन्छ कि फुक्रिँदैन? मलाई बहुत अपसोच छ।
होइन। म त सांसद हो, मलाई छुन नहुने हो प्रहरीले भने नि त उनले त
कसले भन्छ? विगतमा सांसदहरूले चुटाइ पिटाइ खाएको छैनन्?
होइन, सांसदलाई पनि हात हाले प्रहरीले भन्दै उनले।
होइन, सांसद भने के भगवान हो? सांसद भने के कानुन जति पनि उल्लङ्घन गर्न पाउने त्यो खालको तत्त्व हो?
होइन, सांसदले त निषेधित क्षेत्र तोक्दा भन्नाले तोड्दा पनि त नमस्कार जय जयकार गर्नु पर्यो प्रहरीले भन्ने उहाँ उनको माग छ क्या।
ए बाबा, अब यो वाहियात कुरा हो। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, उहाँले अरूमाथि क्लेम गर्नुहुन्छ, अरूको विषयमा भन्नुहुन्छ। संसदीय समिति छानबिन बनाएर रवि लामिछानेको विषयमा छानबिन गर्नुपर्छ भनेर उहाँले भनिरहँदा 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका मिस्टर गगन थापाको विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? अनि त्यसपछि भ्रष्टाचार शिरोमणि कहलाएका तत्त्वहरू, राष्ट्रिय सम्पत्ति लुट खसोट गर्नेहरू, बाँसबारीको जग्गा कर्याप झ्याप बनाउनेहरू, विनोद चौधरीहरूमाथि चाहिँ संसदीय समिति लगाएर छानबिन गर्नुपर्छ कि पर्दैन? यो देशमा अरबौँ भ्रष्टाचार गर्ने, विकृति गर्ने, विसङ्गति गर्ने सारा कुतत्त्वहरूलाई काँधमा बोक्ने, उनीहरूकै नेतृत्वमा सरकारमा जाने यो राप्रपा भन्ने शक्तिको केही आदर्श पनि छैन, मूल्य पनि छैन, मान्यता पनि छैन। गणतन्त्र मुर्दाबाद भन्छ प्रचण्डको
अब व्यवस्था फाल्ने रे, अब निर्णायक आन्दोलन गर्ने भन्दैछन् उनीहरू।
यस्ता खालका टपरटुइया सतै होइन, ए 2-3 हजार मान्छे थिए, अन्डर एस्टिमेट पनि नगरौँ।
अस्तिको आन्दोलन कति थिए? 200-300 थिए मान्छे।
फेरि 2-4 लाख मत ल्याएको पार्टीसँग 2-4 हजार मान्छे हुनु ठुलो कुरो पनि भएन हो।
हो।
तपाईँलाई योभन्दा त बढी ज्योति मगरकै कन्सर्टमा हुन्छन् नि, छोडिदिनुहोस् न, बाँकी कुरा गर्दै गरौँला होइन। भिड नै सब कुरो होइन के, भिडले निर्धारण गर्दैन। आज मान्छेहरू के भनिरहेका छन् पब्लिकले, जुन साथी बित्नुभयो उहाँ ठाकुर प्रसाद डाँगीजी, उहाँको सम्पूर्ण जिम्मेवारी यो राप्रपा भन्ने शक्तिले लिनुपर्छ र विशेष गरी ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले लिनुपर्छ भनेर भनिरहेका छन्। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु,
तर अहिले उनीहरूले त शहीद घोषणा गर्नु पर्यो भन्ने कुरा आएको छ, माग गरेको छ। शहीद घोषणा गर्ने, गृहमन्त्रीले राजीनामा दिने कुरा आएको छ, प्रचण्डले पनि राजीनामा दिने कुरा
होइन ठिक छ, त्यो कसले भन्यो रवि लामिछानेको राजीनामा भनेको अहिलेको लागि असम्भव। किन असम्भव हो भने कमसेकम राज्यमा जनताले भरोसा गर्ने, मेरो पार्टीको उहाँ हुनुहुन्न, तर पनि म नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको भाषा सापट गरेर भन्न चाहन्छु।
असम्भव हो होइन?
सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको एक भेटवार्तापछि स्पष्ट रूपमा मिडियामा भन्नुभएको छ, मन्त्रीहरूले स्मुथली काम गर्नुहुन्छ, राम्रो काम गर्दा कुनै छेकबार लाग्दैन। यो कुरा ढुक्क हुनुहोस् तपाईँ, किनभने यो सरकार कमसेकम देशमा पहिलोचोटि विदेशी रिमोटबाट नबनेको राष्ट्रवादी सरकार हो अहिलेको।
एकछिन, एक पुण्य सर एकछिन है।
बिआरआई कार्यान्वयन गर्न अगाडि बढिरहेको छ। अगाडि बढिरहेको यो सरकारको खुनखुत्रो गर्ने ज्ञानेन्द्र शाहीजी आफ्नो अनुहारमा एकचोटि ऐना हेर्नुहोस्। डिल्लीराम खनाल लगायतका मान्छेले तपाईँले सिएको झाँसा दिए पनि एसएलसी र होइन, सुन्नु न, सुन्नु न, उहाँलाई एसएलसी र प्लस टूको सर्टिफिकेट नेपालबाट पास गरेको देखाउन चुनौती दिनुभएको छ, त्यो चुनौती स्वीकार गर्नुहोस्।
सिएको त फुल फर्मै आउँदैन ज्ञानबहादुर शाहीलाई,
दोस्रो, उहाँले अहिलेसम्म एउटा कुरा, निर्वाचन आयोगको फर्ममा उहाँले शैक्षिक योग्यता मास्टर्स भर्नुभएछ, अनि त्यसपछि विवाहित अविवाहित मल खाली राख्नु भएको छ पति पत्नीको नाम। के उहाँ विवाहित होइन? विवाहित हो भनेर उहाँले स्वीकार गर्नुभएको छ। तर ओ पत्नीको अवस्था के छ, कसो छ?
आफ्नो विवाह पनि लुकाउन चाहने होइन, विवाहित भन्दा लजाउने ज्ञानबहादुर शाही।
अब यहाँ उहाँको नाम लिएर मैले भने होइन कि एकजना साथीले भन्दै हुनुहुन्थ्यो नेपालको संसदमा धेरै विष्णु माझीहरू छन् रे, सांसद पत्नीहरू धेरै विष्णु माझी बनाइन अभिशप्त छन्, खोजी गरौँ भनेर भन्नुहुन्थ्यो। कुन कुन विष्णु माझी बनाएर आफ्नो पत्नीलाई गुमनाम घरेलु हिंसामा ककलले राखेका छन् भन्ने कुरा पनि पछि आउला। मैले ज्ञानेन्द्र शाहीलाई सङ्केत गरेको होइन। अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्न चाहन्छु कि रवि लामिछानेको अगाडि उहाँ फुच्चे हो, लिपुट हो। उहाँलाई त गफ गर्न पनि कति आउँदो रहेछ भने कहिले भारतीय सेनाको अडिट गरेको भन्नुहुन्छ, कहिले भारतीय अग्नि 5 क्षेप्यास्त्र बनाउन वान अफ the साइन्टिस्टको रूपमा म सेलेक्टेड भएँ भनेर पिएनपीमा इन्टरभ्यू दिनुहुन्छ, घरि के गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ रहस्यमय तरिकाले उदाएको एक पात्र हो। उहाँले नेपालमा जुन अब उहाँलाई कसरी राजावादी भन्ने, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु। एक त राप्रपा आफै राजावादी होइन, यसले गणतन्त्रसँग सम्झौता गरिसक्यो, सङ्घीयता स्वीकार गरेर प्रदेशमा गइसकेको छ, धर्मनिरपेक्षता स्वीकार गरेर क्रिस्चियनलाई सांसद बनाइसकेका। यो पार्टीले धर्म र राजालाई एटिएम कार्डको रूपमा प्रयोग गरेको छ, भजाइ खानी मेलोमेसो गरेको छ। अब ज्ञानेन्द्र शाहीले विगतमा सूत्र टिभीमा दिएको इन्टरभ्यूमा सिधा राजा र युवराज पारसप्रति विस्मरण गरेको भिडियो छ्यासछ्यास्ती छ। त्यस कारणले गर्दाखेरि आज उनीहरू कुन मुखले नेपाली काङ्ग्रेस जस्तो भ्रष्ट शिरोमणि विदेशी दलाल एमसिसी पास गर्न प्रमुख भूमिका खेलेको, हिजो आफैले रवि लामिछानेको उहाँले बिरुदावली गाउँदा गगन थापा र हर्क साम्पाङको आलोचना गरेको होइन, रवि लामिछानेको आलोचना गर्ने तपाईँहरूलाई नैतिक अधिकार छैन भन्नुहुन्थ्यो। आज त रवि लामिछानेमाथि शब्दकोशमा भएका सबै गाली गलौजका शब्द उहाँले वर्षाउनु भएको छ। यस्ता घटिया निकृष्ट कुरा नगरौँ र एउटा कुरा ख्याल गर्नुहोला, आजको मितिमा रवि लामिछाने भनेको वेटिङ प्राइम मिनिस्टरको रूपमा जनताले हेरिरहेको पात्र हो। त्यस कारणले गर्दाखेरि आफूलाई खुब ठुलो बडो एउटा मामुली सांसद हुँदाखेरि त यत्रो तुजुक छ, छोटो बढेपछि भारी फुर्तीबाट आउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। याद गर्नुहोला, 29 वर्षमा अस्ट्रियामा सेबेस्टियन क्रुस त्यहाँको राष्ट्रपतिको रूपमा निर्वाचित हुँदा उहाँले एउटा शब्द भन्नुभएको थियो कि जिम्मेवारीको बोझले मलाई कचक्कै किचेको छ, यो जिम्मेवारीले मलाई थप टेन्सन दिएको छ भन्नुहुन्थ्यो। या त पद सानो आयो भने पनि ताईको फोरला जस्तो जोर्रको जोर्रको फोर्रको फोरक हुन्छन्। एलेक्सिस सिप्रस जसले पापान्ड्रिउ डाइनेस्टी तोडेर ग्रिसमा एउटा नयाँ इतिहास रच्नु भएको छ, उहाँको हेर्नु त कार्यक्षमता कार्यशैली युवा भए पनि उहाँले कति काम गरिरहनु भएको छ, जस्टिन ट्रुडोले कति काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सेरो फेरो सबै मेरो भन्ने मण्डली तन्त्रको खाँडो जगाउने, राजाले विश्वास नगरेका राजाभन्दा चर्का राजावादी यिनीहरूले वास्तवमा राजालाई पनि बदनाम गरिरहेका छन्। र फेरि जनता अब मूर्ख छैनन्। बालकुमारीमा दुई दुईजना यो नेपालका होनार सपुतले आफ्नो बलिदान गर्नुभयो। हिजो ठाकुरको मृत्यु भएको छ, त्यसकारण उहाँहरूप्रति श्रद्धाञ्जली दिँदै अबदेखि साथीहरू तपाईँहरू कसैको स्वार्थको बलिवेदीमा चढ्नको लागि कुनै पनि आन्दोलन नामक तमासामा नजानुहोस् र जिउज्यान जोगाउनुहोस्।
हस्,
अनिकालमा बिउ जोगाउनुपर्छ र हुलमुलमा जिउ।
नेताहरूलाई केही नहुने, कार्यकर्ताको यो हविगत हुने होइन।
यिनीहरूले आफ्नो बलिवेदीमा शिकार बनाएका हुन् नि त आफ्नो। आज लासको राजनीति गर्न यिनीहरू खोजिरहेका छन्।
हो।
खबरदार, लासको राजनीतिको भर्याङबाट सत्तामा पुग्ने र विदेशीहरूको दलाली गर्ने, देशमा एसपीपी पास गर्ने, देशमा विदेशी शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउने, आदर्श मूल्य मान्यताबाट च्युत भएका अराजनीतिक फन्डाबाजहरू यो देशको लागि बोझ हुन्, समस्या हुन्, तमासा हुन्, गृहयुद्धका कारक हुन्। यिनीहरूलाई अब जनताले चुनावबाटै धुलो चटाउनुपर्छ। त्यसको प्रारम्भ फेरि पनि इलामबाट हुँदैछ। जमानत जफत हुनेवाला छ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको। धन्यवाद।